नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। काठमाडौँ विश्वविद्यालयमा वर्षौंदेखि सुरेश राज शर्मा र उनलाई देवता मानेर वरिपरि घुम्दै पूजा अर्चना गर्ने धूपबत्ती बाल्नेहरूको बोलबाला थियो। 18 महिना अघि नयाँ उपकुलपति छान्ने बेला सुरेश राज शर्माका परम भक्त भोला थापालाई दोहोर्याउने प्रयास शर्माले हदैसम्म गरे, तर सकेनन्। त्यसपछि ठानियो 84 वर्ष पुगिसकेका शर्माको कोठरीबाट केयु अब बाहिर आयो। तर अहिले रासोपाको सरकार आएपछि शर्माको कोठरीले केयु मात्र होइन, त्रिवीमा समेत आफ्नो पखेटा फैलायो। दर्शकबिन, संयोगले केयुबाटै स्नातक गरेका सस्मित पोखरेल शिक्षा मन्त्री छन्। समस्याग्रस्त त्रिवीमा विवादास्पद भोला थापालाई उपकुलपति बनाएर पठाइयो। उनलाई उपकुलपति छान्ने बेला केयुकै मानिसहरूलाई विज्ञ समूहमा राखेर छानियो। विज्ञहरूको नाम गोप्य राखियो। भोला थापाबारे दिइएका उजुरीहरू लुकाइयो। अहिले केयुमा विवेक बराललाई उपकुलपति बनाइएको छ। उपकुलपतिको अन्तर्वार्ता लिन सुरेश राज शर्मा विज्ञको रूपमा बसे। शिक्षा मन्त्री सस्मित, बालेन टिमकी रेसु ढुङ्गाना र सुरेश राज शर्माले अन्तर्वार्ता लिएर विवेक बरालको भागमा सबैभन्दा बढी नम्बर दिए। सुरेश राज शर्माकै कोटरीको भएका कारण विवेकले बढी नम्बर पाउनु स्वाभाविक थियो। रेसु र सस्मित चाहिँ विवेकलाई अङ्क दिने प्राज्ञिक क्षमता योग्यताका होइनन्। विवेकबारे प्रश्न उठेपछि केही दिन शिक्षा मन्त्रालय सोधखोजमा लाग्यो, तर केयुले ठोस प्रमाण नपठाएको भनेर उनैलाई नियुक्ति दियो। नियुक्ति पाउने बित्तिकै विवेक आफ्ना कोटरीका प्रमुख सुरेश राज शर्माको घरमै पुगेर दाम चढाए। दर्शकबिन, दर्शकहरूले स्क्रिनमा पनि हेर्नुहोला, यहाँ सुरेश राज शर्मा, विवेक बराल, विराज थापा र अर्का सुरेशकै भान्जा मनिष पोखरेल देखिन्छन्। भोला थापा आर्थिक अनियमिततामा मुछिएका थिए। उनीबारे अनुसन्धान गर्ने हो भने दोषी हुने सम्भावना प्रचुर छ, तर सरकारले उनलाई त्रिवीको उपकुलपति बनाएर पुरस्कार दियो। केयुमा अबका दिनमा अनुसन्धान हुने सम्भावना पनि टरेको छ, किनभने भोलाकै कोटरीका विवेक त्यहाँ उपकुलपति भएर पुगेका छन्। विवेक बरालबारे पनि आर्थिक अनियमितताको कुरा उठेको छ, उनी पनि पुरस्कृत भए। जो जो माथि अनुसन्धान गर्नुपर्ने थियो तिनैलाई सरकारले पुरस्कार दिँदै आएको छ। सरकारले स्वच्छ छवि भएका योग्य व्यक्तिलाई नियुक्ति दिने भन्दै साबिकका 1500 भन्दा बढी पदाधिकारीलाई एकमुष्ट रूपमा हटाएको थियो, तर अहिले सरकारले नियुक्ति दिएका कैयन व्यक्तिहरूमाथि प्रश्न उठिरहेको छ। तीनवटा प्रज्ञा प्रतिष्ठानमा कुलपति, उपकुलपति, प्राज्ञ सदस्यहरू नियुक्ति दिँदा यो हदको बैजती गरियो कि अबका दिनमा ती संस्थामा कुनै पनि इमान भएको बौद्धिक व्यक्तिले जाने आँट गर्दैन होला, किनभने माछा भ्यागुताले पौडी खेलेको कुवाको पानी खान मानिसहरूलाई गाह्रो हुँदैन, तर भैँसी नै आहाल बर्सिसकेको छ भन्ने थाहा पाएपछि त्यो कुवाको पानी कसले खाने? प्रज्ञा प्रतिष्ठानमा नस्लवादीहरू सामाजिक र नैतिक रूपमा पतित भएको घोषणा गरेकाहरू, बोकिल नामक प्रकाशन गृहसँग सम्बन्ध भएकाहरू मात्रै कसैले आफ्ना प्रेमीलाई समेत प्राज्ञ बनाएको भनेर सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। चोरको खुट्टा काट भन्दा खुट्टा उचाले चाहिँ बोकिलबारे अस्ति चर्चा गर्दा त्यसका प्रोपराइटरले साइबर ब्युरोमा जान्छु भनेर हामीलाई फोन गरेका थिए। अब आर्मी हेडक्वार्टर नै जाने भए पनि जाँदा भइहाल्छ, जानेलाई कसले रोक्न सक्छ र? विश्वविद्यालयको कुलपति बनेपछि आफ्ना एसम्याललाई रजिस्ट्रार बनाउने अनि आफ्नो र आफ्नो पारिवारिक उन्नतिका लागि ठेक्का पट्टा आर्थिक लाभका काम गर्ने धन्दा भोला थापाले यसरी गरिदिएका थिए कि त्यसबाट पाठ सिकेका लाभ लिएकाहरूले अहिले केयु र त्रिवी दुवै कब्जा गरे वा अर्को शब्दमा कब्जा गर्ने अवसर वर्तमान सरकारले नै दियो। यी घटनाक्रम चलिरहँदा अब के हुन्छ त? यसको परिणाम म दर्शकहरूलाई सिलसिलाबद्ध रूपमा भन्छु। यो कुरा भूत वा वर्तमानको होइन, भविष्यको हो। भविष्यमा अब के के हुँदै जान्छ र सरकार आफैले आफ्नो बदनाम कसरी गरिरहेको छ, रासुपामा अबको केही समयपछि के हुनेवाला छ त्यो पनि भन्दैछु। अहिलेको नेपाली समाजले प्रधानमन्त्री बालेन्द्र शाह र उनको टिमबाट कुनै पनि अप्रिय समाचार सुन्न चाहँदैन। आधार र तथ्यसहित हामी जस्तै धेरै मिडियाले सरकारको तहबाट हुनै नहुने कामका फेहरिस्त प्रस्तुत गरिरहेका छौँ, तर आम जनमानसले यी कुरालाई नोटिसमा लिइरहेको छैन। सरकारबाट भएका सुखद र राम्रा कामबारे मात्रै सुन्न चाहने लाखौँ नेपाली छन्, तर बालेन सरकारबाट सुखद समाचार मात्रै सुन्न चाहने, उनीहरूको आलोचना मन नपराउने जति पनि छन्, उनीहरू एउटा बिन्दुमा पुगेपछि टुट्छन्, विरक्तिन्छन्। हाम्रो विश्लेषणमा त्यो बिन्दु अब धेरै टाढा छैन। ज्ञानेन्द्र शाहलाई पनि नेपाली जनताले 1.5 वर्ष त सहेकै हुन्।
बालेन्द्र शाहलाई पनि एकाध वर्ष सहन्छन्। त्यसपछि यस्तो परिस्थिति आउँछ कि त्यो बेला सभापति रवि लामिछानेले बालेनलाई किक आउट गरिदिँदा पार्टीमा सडकमा रविले गलत गरे भन्ने मान्छे कोही हुने छैनन्। त्यो बेला बालेनको कोटरीका केही मान्छे मात्रै उनको साथमा हुनेछन्। अहिले विभिन्न निकायमा औकात बिनाका पनि ठुल्ठुला नियुक्ति पड्काएकाहरूले पनि बालेन र उनको टिमलाई साथ दिने छैनन्, किनभने त्यो बेला उनीहरूले भन्नेछन् हामी झोला बोकेर आएका हौँ र योग्यता भएर पनि नियुक्ति पाएका हौँ त। अब योग्यता यहाँ कसको के कस्तो हो भन्ने कुरा तपाईँ हामी सबैले बुझेका छौँ। नाट्य प्रज्ञा प्रतिष्ठानमा उपकुलपति भएकी झुमा लिम्बू अलि अस्ति अस्ति यो नेपाल भन्ने देश बाहुन क्षेत्रीले बनाएको हो र क्षेत्री बाहुन यो देशमा ओहोर दोहोर गरेको हिस्ट्री देखाउनु मलाई पहिले, अनि मसँग कुरा गर्नुहोस् भनेर भन्थिन्। नेपाल ऋषि उपनाम पाएका डाक्टर जगमान गुरुङले चाहिँ अधिकांश बाहुनहरूको थर नै पश्चिम नेपालका गाउँबाट उत्पत्ति भएका छन् भन्थे। बाहुनले नै लेखिदिएको काफ्ले गीत गाएर पहिचान बनाएकी बाहुन मन्त्रीको निगाहमा नाट्य प्रतिष्ठानको उपकुलपति बक्सिसमा पाएकी मान्छेको त हालत यस्तो हुन्छ भने यो देशमा कसैको योग्यता र क्षमताबारे अब तपाईँ हामीले चर्चा गरिरहन आवश्यक भयो र? दर्शकहरू, शेखर गोल्छालाई चिन्नुहुन्छ? उनी रामलाल गोल्छाका नाति हुन्। रामलाल गोल्छा विशुद्ध रूपमा भारतीय थिए। नेपाल आएर उद्योग धन्दा गरे, आफ्नो कर्मथलो नेपाल बनाए। उनका छोरा नाति नेपालमै छन्। अब के हामी रामलालका सन्ततिलाई तिमीहरू राजस्थानका हौ, शरणार्थी हौ भन्न सक्छौँ? त्यो न्यायपूर्ण हुन्छ त? तर नेपालमा समाज भाड्नेहरू यस्ता पनि छन् कि जसले मधेसीलाई भारतीय, क्षेत्री बाहुनलाई भारतमा मुगल शासकले लखेटेका शरणार्थी, थेप्चो नाक भएकाहरूलाई मङ्गोलियन र टिबेटियन भनिदिन्छन्। यस्तै समाज भडुवाहरूकै स्कुलिङमा परेर होला सायद झुमा लिम्बूले पनि क्षेत्री बाहुनले देश बनाएका हुन् र भनेर प्रश्न गरेको। यिनीहरू यो देशमा ओहोर दोहोर गरेको इतिहास देखाउनु भनेर भन्छन् दर्शकबिन। हो, यस्तै यस्तै कारणहरू अब सरकारतिर ठोकिरहेका छन्। सहन सक्ने अवस्थासम्म जनताले रासोपाका नेता, कार्यकर्ता र सांसदले सहन्छन्। यस्तै ढङ्गले सरकार अघि बढ्यो भने सरकार आफै ज्वालामुखीमा पर्छ। बालेनकै फोटो देखाएर चुनाव जितेकाहरू समेत उनको विपक्षमा उभिए भने यिनको सरकारले मात्रै कसरी गरी खाला त? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा नेपाली काङ्ग्रेसको देउवा समूहका बारेमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। मुखले पार्टी एकता भन्ने तर गतिविधि जति सबै चाहिँ विभाजन उन्मुख देखिन्छ यो समूहको, र त्यसमाथि एउटा अर्को विषय पनि अहिले चर्चामा छ कि देउवा समूहले हिन्दू राष्ट्र भन्न सकेन तर घुमाउरो पाराले सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने भनेर प्रस्ताव पारित समेत गरेको छ। समग्र विषय समेटिएको रिपोर्ट देखाउनेछौँ, यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै सवारी दुर्घटनाका घाइतेले उपचार र क्षतिपूर्ति नपाएको सन्दर्भमा दुईवटा महत्त्वपूर्ण विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। एउटा, बिग्रिएको बसमा भरिभराउ यात्रु कोचियो, चार ठाउँमा बस बिग्रियो, अन्ततः बर्दियामा गएर त्यो बस पल्टिएपछि धेरैजना यात्रुहरू घाइते भए। त्यसमध्ये डडेलधुराका दुई दिदीबहिनीको अवस्था गम्भीर छ अहिले पनि, तर उनीहरूले अहिलेसम्म उपचार र क्षतिपूर्ति पाउने मामिलामा कुनै प्रकारको प्रयास गरिएको छैन र त्यो शास्ति भोग्नु परिरहेको गुनासो गरेका छन्। पीडित परिवारको गुनासो सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र अर्को एक सवारी दुर्घटनामा घाइतेको उपचारमा 40 लाख रुपैयाँ सकियो। घाइतेको अवस्था अझै पनि उस्तै छ, कुनै सुधार देखिएको छैन। ठक्कर दिने पक्षले भने उपचारबाट हात झिकेको छ। यो पीडा समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै हेटौडामा सक्रिय रहेको मिटरब्याजी गिरोहका सन्दर्भमा पनि एउटा रिपोर्ट देखाउनेछौँ, जसको यातनाका कारणले गर्दाखेरि मानिसहरू आफ्नो ज्यान लिन बाध्य भएका छन्। यो पीडादायी रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूका गुनासा र समस्या पनि प्रत्यक्ष रूपमा सुन्नेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या र गुनासा सुनाउनको लागि हामीलाई प्रत्यक्ष रूपमा तपाईँले कल गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, शेरबहादुर देउवाले नेता होइन नागरिक बनेर बस्न स्वदेश फर्केको बताएका छन्, तर काङ्ग्रेसी गुटले चुनदेवीको सम्पर्क कार्यालयमा देउवाको कार्यकक्ष र नेमप्लेटमा सभापति लेखेर भित्र आएको छ। के देउवा काङ्ग्रेसमा फर्किएकै हुन्?
हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 73%ले तालीमा र 27%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् देउबा काङ्ग्रेसमा फर्किएकै हुन् भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी अध्यक्ष हटाउनुपर्छ भन्नेहरूलाई आवारा उरेन्ठेउला भनेका छन्। ओलीको यो कटाक्ष आफ्नै महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलमाथि हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, नेपाली काङ्ग्रेसभित्र समानान्तर गुट सञ्चालन गर्दै आएको समूहले काठमाडौँमा 3 दिनसम्म राष्ट्रिय सम्मेलन गरेर 5 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। यी 5वटा बुँदा पर्दा यो समूहले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई परवाह नगरी 15औं महाधिवेशन बेग्लै ढङ्गबाट गर्ने वा पार्टी विभाजनमा जाने प्रष्ट सङ्केत गरेको छ। धर्मबारे चाहिँ यो समूहले ढुलमुले व्याख्या गरेको छ। न धर्मनिरपेक्षता ठिक भन्न सक्यो, न प्रष्ट रूपले हिन्दू राष्ट्र हुनुपर्छ भन्न सक्यो। 33 सालमा बीपी कोइराला नेपाल फर्केका थिए, त्यसलाई उनले मेलमिलापको नीति भनेर प्रचार गरे। अहिले हङकङबाट शेरबहादुर देउवा फर्किनुलाई पनि त्यस्तै शैलीमा यो समूहले प्रचार गरेको छ। विशेष महाधिवेशन अघि काङ्ग्रेसमा 15औं महाधिवेशन गराउन पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकिएको थियो, तर अहिले यो गुटले भन्दैछ 15औं महाधिवेशन सभापति शेरबहादुर देउवाबाट हुनेछ। गगन विरोधी गुटले देउवालाई सभापति त भन्यो, तर निर्वाचन आयोग र कुनै पनि सरकारी निकायले देउवालाई होइन गगनलाई काङ्ग्रेसको सभापति मान्य गरेको छ। हेरौँ यो विशेष रिपोर्ट।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापति भएका थिए। 15औं महाधिवेशन गराउन देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकेर आफू काङ्ग्रेसको राजनीतिबाट अनिवार्य अवकाशमा जाँदै थिए। तर बीचमै विशेष महाधिवेशनबाट गगन थापाले काङ्ग्रेस कब्जा गरेपछि अहिले देउवा समूहमा रहेर राजनीतिक लाभ लिइरहेकाहरूको समूह तिलमिलाएको छ। हङकङबाट देउवा नेपाल फर्किएपछि साउन 29 देखि 31 सम्म काङ्ग्रेस इतर समूहले राष्ट्रिय सम्मेलनको आयोजना गर्यो, जसले 5 बुँदे घोषणापत्र जारी गर्दै देउवाकै नेतृत्वमा 15औं महाधिवेशन हुने योजना सार्वजनिक गरेको छ। यता वैधानिक नेपाली काङ्ग्रेसको समूहले चाहिँ 15औं महाधिवेशनका लागि असोज 16 देखि 19 मा गर्ने मिति नै तय गरिसकेको छ। काङ्ग्रेस सभापति गगन थापाले महाधिवेशनको मिति एक दिन पनि तलमाथि नहुने बताइसकेका छन्। विशेष महाधिवेशनबाट गगनले पार्टी लिएपछि देउवा समूहका नेता पूर्णबहादुर खड्का बनेका थिए। तर गगनसँग भिडन्त गर्ने अवस्था उत्पन्न भएपछि त्यो समूहले बीपी कोइरालाका पुत्र शशाङ्कलाई अघि सारेको छ। शशाङ्कले नै महाधिवेशनसम्म देउवाको छत्र छायामा रहेर संयोजकको भूमिका निर्वाह गर्नेछन्। काङ्ग्रेस इतर समूहले बेग्लै महाधिवेशन गरेर पार्टी विभाजन गर्छ कि गर्दैन त्यो यसै भन्न सकिँदैन। तर देउवा टिमका नेता शशाङ्कले राष्ट्रिय सम्मेलनको अन्तिम दिन आफू पार्टी विभाजनको पक्षमा नरहेको बताएका छन्। गगन थापा सभापति हुँदाहुँदै चुनदेवीमा सभापतिकै रूपमा देउवालाई भित्र्याउने, महाधिवेशनको मिति घोषणा भइसक्दा फेरि इतर समूहले पनि महाधिवेशन गराउने, देउवालाई नै सभापति मान्ने आदि काम भइरहँदा शशाङ्कले गरेको पार्टी विभाजनको पक्षमा आफू नरहेको दाबी आफैमा अनौठो सुनिन्छ।
यो सम्मेलन एकताबद्धको लागि गरेको हो। त्यही एकताबद्धका कारण आज हामी एकै ठाउँमा उभिएका छौँ। भोलिको दिनमा पनि हामी एकै ठाउँमा उभिनुपर्छ।
सम्मेलनको अन्तिम दिन इतर समूहका कार्यवाहक सभापति पूर्णबहादुर खड्का चाहिँ अनुपस्थित रहे। उनी आफ्नै समूहसँग असन्तुष्ट रहेको खबरहरू सार्वजनिक भएका छन्। देउवाको कालमा राजनैतिक लाभ लिएका बुढा नेताहरूको भिड इतर समूहमा छ। उता गगन थापा समूहमा तुलनात्मक रूपमा कम बुढाहरूको बाहुल्यता छ। गगन समूहलाई वैधानिकता दिने निर्वाचन आयोग र अदालतको निर्णय विरुद्ध देउवा समूह अदालत गएको छ। सर्वोच्चले यो विषय बहसका लागि योग्य छ भन्ने ठानेर निस्सा दिएको छ। इतर समूहको सम्मेलनबाट जारी भएको 5 बुँदे घोषणापत्रको 3 नम्बरमा धर्म सम्बन्धी विषयलाई महत्त्वका साथ उल्लेख गरिएको छ। समूहका संयोजक शशाङ्क आफै पनि हिन्दू राष्ट्र चाहिन्छ भन्ने नेता हुन्, तर बुँदा नम्बर 3 मा हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरा प्रष्ट लेखिएको छैन। धर्मनिरपेक्षता ठिक छ भन्न पनि यो समूहले सकेको छैन। सम्मेलनमा शेरबहादुर देउवाले आफू हिन्दू हुँ हिन्दू हुँ भनेर परिश्रम गरेको सुनियो, तर हिन्दू राष्ट्र चाहिन्छ भनेको चाहिँ सुनिएन।
व्यक्तिगत रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू राष्ट्र बचाउनु छैन। नेपाल के हुने के धार्मिक स्वतन्त्र हुन्छ भन्ने हुनुपर्छ भन्ने छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाल जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्ने चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू हिन्दू।
इतर समूहले सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा कायम राख्ने भनेर लेखेको छ। सनातन धर्मका रूपमा हिन्दू, बौद्ध, किराँत र प्राकृतिक धर्मको कुरा उल्लेख छ। यी चारवटा पन्थहरू हिन्दू धर्मसँग सम्बन्धित वा नजिक रहेका छन्। सनातन धर्म भनेर यस समूहले हिन्दू धर्मलाई राष्ट्रिय पहिचानको रूपमा अघि सार्न खोजेको बुझ्न सकिन्छ, तर खुलेर हिन्दू राष्ट्र चाहिन्छ भन्ने चाहिँ लेखिएको छैन।
दर्शकहरू, यस विषयमा हामी थप संवाद गर्छौँ। यति बेला हामीले नेपाली काङ्ग्रेसका नेता शंकर भण्डारीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। भण्डारी सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद छ।
अब आजको कार्यक्रमको समापनको बेला विमलेन्द्र निधि र प्रकाश शरण महतबीच हिन्दू राष्ट्रबारे विवाद भएको थाहा भयो। त्यो बेला तपाईँ त्यहीँ हुनुहुन्थ्यो। यो हिन्दू राष्ट्र लेख्न लागे भनेर विमलेन्द्र निधि रिसाउनु भएको हो?
चाहिँ हाम्रो कार्यक्रम सञ्चालक साथीले भेलाको सम्मेलनको महत्त्वपूर्ण निर्णयहरू वाचन गरेर चाहिँ सुनाउने सन्दर्भमा वाचन गर्दा गर्दै उहाँले तत्काल उठान गरेर विषय चाहिँ केन्द्रीय कार्य समिति भन्ने किसिमको शब्द त्यहाँ मिलाउनु पर्ने देखियो भन्ने अर्थमा उहाँले सुधार्न खोजेको जस्तो देखिन्थ्यो।
हजुर
तर मकसद चाहिँ हामीले पनि के अनुभूति गऱ्यौँ भन्दा उहाँ पहिलेदेखि नै वैदिक सनातन धर्मको यो चाहिँ एजेन्डाको विपक्षमा रहँदै आएको र यो सम्मेलनमा पनि राजनीतिक प्रस्ताव उहाँले सम्मेलनमा पेश गर्दै गर्दा यो मूलभूत विषयलाई स्पष्टसँग उहाँले समावेश नगरेको र हाम्रो भेलामा सहभागी आदरणीय नेता साथीहरू र हाम्रो महासमितिको गत महासमिति बैठकको एउटा महत्त्व बैठकले महत्त्वपूर्ण प्रस्तावमा पास गरेको मूल एजेन्डालाई हामीले यो सम्मेलनबाट पास गर्नुपर्छ भन्ने हामीले चाहिँ हाम्रो आग्रह र उद्देश्यलाई उहाँले त्यसमा असहमत भइरहेको अवस्था थियो।
हजुर हजुर
त्यो के के हुन्थ्यो, तर त्यो लामो विवाद अगाडि बढेन, बिचमा त्यो छिट्टै नै त्यो सामसुम भयो, त्यो किसिमको विवाद जस्तो सामान्य कुरा र हामीले एजेन्डाहरू त्यहाँ हाम्रो चाहिँ प्रस्तुत गऱ्यौँ र भेलाले त्यसलाई पास गरेको छ, सम्मेलनले पास गरेको छ।
हजुर, ठिक छ। अब तपाईँहरूले सनातन धर्म राष्ट्रको पहिचान हुने भनेर भन्नुभयो। सनातन धर्ममा हिन्दू, बौद्ध, किराँत, प्राकृत पूजक समेट्नु भएको छ। यी चार त हिन्दूकै पद जस्ता हुने एक हिसाबले। अब डाइरेक्ट हिन्दू राष्ट्र लेख्दा ठेक्न गाह्रो हुन्छ भनेर।
यस्तो छ अब हेर्नुहोस्, यसको बारेमा अझ यसको बारेमा प्रश्न पार्नुपर्ने आवश्यक छ।
हजुर
लामो समयदेखि सायद सम्भवतः हामी नेपाल र हाम्रो नेपाल र हामी नेपाली हुनुभन्दा पहिलेदेखिका यहाँका विभिन्न सानातिना राज्यहरू सञ्चालन हुँदै गर्दा अवस्थादेखि शताब्दी पहिलेदेखि भन्न खोज्दा यहाँको सनातन संस्कार संस्कृति र सभ्यताको विरुद्धमा ठुलो षड्यन्त्र साजिसहरू हुँदै आएका तथ्यहरू छन् र पछिल्लो समय पनि यसलाई नेपालको राजनीति प्रणालीमै अथवा राजनीतिक दलद्वारा नै यसलाई मूल चाहिँ एउटा विषयको रूपमा प्रस्तुत गरेर संविधान जारी गर्दा धर्मनिरपेक्ष भन्ने त्यहाँ चाहिँ विषय समाविष्ट गर्न लगाएको अवस्था थियो।
हजुर हजुर हजुर।
र नेपाली कङ्ग्रेस पार्टी एउटा राष्ट्रियताको मूल विचारबाट स्थापित र निर्माण भएको पार्टी पनि भएको नाताले र आज देश अनेकौँ प्रकारका चुनौती र समस्यामा फस्दै गएको र अत्यन्त भयावह परिस्थिति सिर्जना भइरहेको अवस्था एकातिर, अर्कोतिर पार्टी नेपाली कङ्ग्रेस जस्तो पार्टीभित्र पनि आन्तरिक रूपमा धेरै समस्याहरू चुनौतीहरू सिर्जना भएका छन्। यी सबै विषयलाई हृदयङ्गम गरेर राष्ट्रको मुद्दा, देशको मुद्दा र पार्टीले पनि यो एउटा नेतृत्व गर्ने पार्टी, राष्ट्रिय मुद्दालाई आत्मसात गर्ने पार्टी, राष्ट्रिय मुद्दालाई स्थापित गर्ने पार्टीको रूपमा जनतालाई विश्वास दिलाउनु पर्ने पार्टी बन्नुपर्छ भन्ने हेतुले हामीले यो मुद्दालाई उठान गऱ्यौँ र धेरै यहाँ जनजाति एक मिनट यहाँ धेरै जनजातिहरूलाई विशेष गरी भड्काउने काम भएको छ।
तर तपाईँहरूले डाइरेक्ट लेख्नु भएको छैन। हजुर,
कतिपय अब सबै जात जातिहरूलाई चाहिँ यहाँ विभिन्न कारणले प्रलोभन पार्ने काम भएको छ। र यो हिन्दू धर्म भन्ने शब्दभन्दा पनि वैदिक सनातन धर्म चाहिँ शब्द राख्दा त्यो किसिमले सम्बोधन गर्दा उचित हुन्छ भन्ने सबैको राय सल्लाह अनुसार र शास्त्रीय विधि अनुसार पनि सनातन धर्मै भएको कारणले हिन्दू के अरे किराँत, बुद्ध, जैन लगायत सम्पूर्ण धर्मको समाविष्ट स्वरूप भनेको वैदिक सनातन धर्म हो, त्यसैलाई हिन्दू धर्मको रूपमा बुझिन्छ भन्ने अर्थमा हामीले त्यो नीति ल्याएर पास गरेका छौँ।
उचित हुन्छ भनेर कि थेक्न गाह्रो हुन्छ भनेर तपाईँले घुमाउरो तरिकाले यस्तो भाषा लेख्नु?
होइन, हेर्नुहोस्, राजनीति गर्दा व्यवस्थापन नै ठुलो कुरा हुन्छ, सबैलाई समेट्न पर्ने हुन्छ, सबैको चाहिँ विश्वास जित्न पर्ने हुन्छ।
हजुर,
त्यस कारण यो ठेक्न सेक्ने भन्ने शब्द उचित भएन। असल नियतले र सान्दर्भिक तरिकाले हामीले यो शब्द प्रयोग गरेर यो प्रस्ताव पास गरेका छौँ।
अब सुन्नुहोस् न, हिन्दू राष्ट्रको मुद्दामा कम्तीमा देउवा काङ्ग्रेस चाहिँ जान्छ भनेर मानिसहरूले अड्कलबाजी गरेका थिए। तपाईँहरूको समूहमै सहमति हुन सकेन एक प्रकारले।
फेरि मैले भन्छु, यो हिन्दू राष्ट्रकै एजेन्डा भनेर बुझे भयो।
तपाईँ यो एजेन्डा
वैदिक सनातन धर्म भनेकै हिन्दू धर्मभित्रकै त्यसभित्रकै धर्म हो हिन्दू धर्म भनेको। हामी स्पष्ट रूपमा अहिलेको सम्मेलनबाट अनुमान होइन, हामीले निर्णय गरिसकेका छौँ, पास गरिसकेका छौँ।
हजुर भनेपछि हिन्दू राष्ट्र भनेरै बुझ्दा हुन्छ।
निश्चित रूपमा त्यो तपाईँहरूले विशेष धार्मिक अध्येता र विज्ञहरूसँग राय लिन सक्नुहुन्छ।
हजुर
वैदिक सनातन धर्म भने भित्रै हिन्दू धर्म पर्छ।
ठिक छ। अब यो विशेष महाधिवेशन विधिसम्मत हो कि होइन भनेर सर्वोच्च अदालतले एकपटक फेरि जाँच्ने त भयो, तर विधिसम्मत नै ठहर भयो भने गगन थापा समूहले तोकेको महाधिवेशनमा भाग लिनुहुन्छ तपाईँहरू?
होइन, पार्टी एकता अनिवार्य छ।
हजुर
त्यसरी बहस गर्नुभन्दा पनि पार्टी एकता अनिवार्य छ। गगनजीले जुन अवसर पाउनु भएको छ, हालसम्म निर्वाचन आयोग मात्रै होइन, सर्वोच्च अदालतको दुईजना माननीय न्यायाधीशहरूको बेन्चबाट गगन थापाजीहरूले गरेको विशेष महाधिवेशनको निष्कर्षलाई, निर्णयलाई मान्यता दिएको कुरालाई हामीले अहिले पनि स्वीकारेका छौँ। तर के छ भने हेर्नुहोस्, काङ्ग्रेसको हाम्रो आफ्नो आन्तरिक जीवन हो, आफ्नो काङ्ग्रेसको हाम्रो पार्टीको भविष्यको पनि कुरा हो।
हजुर।
त्यसकारण अहिले सर्वोच्चमा नै फेरि पुनरावलोकनको अवस्थामा यो हाम्रो विषय रहेको अवस्थामा धेरै यसमा बहस त म गर्न चाहन्न। तर सबै काङ्ग्रेसका जिम्मेदार साथीहरूको नैतिक कर्तव्य र दायित्व के छ भने पार्टीलाई एक बनाउनु छ। राष्ट्रिय मुद्दा जसरी आज हामीले पास गरेका छौँ, 33 सालको मेलमिलाप नीति पनि हामीले सान्दर्भिक भनेका छौँ। 33 सालको मेलमिलाप नीति भनेको नेताहरूले अलिकति प्रश्न पार्न काम चाहिँ सक्नु भएको छैन अथवा त्यो पारिएको अवस्था छैन। त्यो भनेको बिपीले भनेको राजासँग मिलेर देश बचाउने भनेको हो। र अहिलेको अब देशको अवस्था त्यही छ। त्यसकारण यी मूलभूत मुद्दामा सब एक भएर जनताकामा गएर हाम्रा विरुद्ध भएका षड्यन्त्रलाई असफल पार्दै देशलाई अगाडि बढाउने कामको अभिभार पुरा गर्न बाँकी छ। त्यही ढङ्गले हामी अगाडि बढ्नुपर्छ।
आज पूर्णबहादुर खड्का चाहिँ किन आउनु भएन त?
मलाई व्यक्तिगत रूपमा जानकारी भएन, योसम्म उहाँ सम्मेलनमै हुनुहुन्थ्यो, आज के कति कारणले आउनु भएन त्यो कुराको मैले राम्रोसँग जानकारी पाएको छैन।
हजुर ए तपाईँलाई जानकारी छैन।
आजको अनुपस्थितिको बारेमा मलाई राम्रोसँग जानकारी भइरहेको छैन।
तर अब खड्कालाई कार्यवाहक तोकेर काङ्ग्रेसको राजनीतिबाट बिदा भइसक्नुभएका वृद्ध नेता देउवालाई फेरि तानेर सभापति बनाएर किन दुःख दिइराख्नु भएको तपाईँहरूले?
अब यो तपाईँको प्रश्न गर्ने तपाईँको यो जिम्मेवारीलाई सम्मान गर्दै हाम्रो हरेकका पार्टीका आफ्नो अवस्था हुन्छन्, आफ्नो परिस्थिति हुन्छ होइन।
हजुर
यद्यपि आम नागरिकले गर्ने मूल्याङ्कनलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। तर पार्टीको 14औं महाधिवेशनमा निर्वाचित सभापति श्री शेरबहादुर देउवा हो। यो पार्टीको आधिकारिक विषय फेरि पनि हामी भन्न चाहन्छौँ अदालतको निर्णयको प्रक्रियामा छ र वृद्ध र युवा भन्ने कुरा होइन, विचार हुन्छ, दृष्टिकोणले यो के अरे अयोग्यता आवश्यकता को सिद्धान्त त्यसले प्रतिपादन गरेको हुन्छ अथवा आवश्यकताको सिद्धान्त त्यसरी बुझ्नु पर्ने हुन्छ।
हजुर।
उमेर सानो हुँदैमा त्यो चाहिँ सबै कुरा राम्रो हुन्छ, सबै कुरा चाहिँ त्यसले चाहिँ राम्रो परिणाम दिन्छ भन्ने कुराको त अनुभव हामीले गरिसकेका छौँ, नेपालको राजनीतिलाई हामीले हेरिसकेका छौँ। त्यो कुराहरू हाम्रो पार्टीको आन्तरिक जीवनको कुरा हो। तर जनताको मूल्याङ्कन नागरिक अब देशका प्रबुद्ध नागरिकहरूको विश्लेषणलाई हामी ध्यान दिएका छौँ, हामी सम्मान पनि गर्छौँ।
अहिले अचम्म त के पनि लागेको छ भने उमेर, ऊर्जा, जोस जाँगरको हिसाबले तपाईँ गगन थापा समूहमा हुनुपर्ने, बुढाहरूको यो क्याम्पमा तपाईँ अल्मलिरहनु भएको त छैन भन्ने पनि लागिरहेछ।
म नेपाली काङ्ग्रेसको एउटा निष्ठावान कार्यकर्ता हुँ भन्ने दावा अथवा आफूलाई त्यसरी मैले लिएको छु।
हजुर
त्यो मेरो चाहिँ दलिल छ। म धेरै महत्त्वाकाङ्क्षी छैन, म कसैको दबाब र प्रभावमा परेर म राजनीति गरेको छैन, गर्नेवाला पनि छैन। र आजसम्म मैले कसैको त्यो किसिमको स्वार्थवश सहयोग लिएर कोहीसँग सम्झौता गरेको छैन, गर्नेवाला पनि छैन। एउटा सामान्य कार्यकर्ता हुँ। मैले पार्टीको आन्तरिक यो परिस्थितिबाट चाहिँ मलाई बडो चिन्ता लागेको छ, म चिन्तित छु। त्यसकारण पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ, जनताले हामीलाई भोलि किन कसरी विश्वास गर्ला भन्दा मूलभूत एजेन्डा हामीसँग चाहिन्छ। त्यो एजेन्डाको आधारमा जनताले विश्वास गर्छन्, साथ दिन्छन्। त्यही आधार जनताकै विश्वास र साथ लिएर भोलि हामीले विगतका कमी कमजोरलाई सुधारेर देशलाई सही ढङ्गको नेतृत्व दिन सक्छौँ भन्ने एउटा दृढ विश्वास छ। त्यही आधारमा म क्रियाशील छु।
हजुर।
यता र उताको भन्ने कुरा भन्दा पनि काङ्ग्रेसको कार्यकर्ता हुँ, काङ्ग्रेस बनाउनुको लागि र काङ्ग्रेस मार्फत देश बनाउनको लागि मैले कोसिस गर्छु। र म यो पनि कुरा स्पष्ट छ, देश सङ्कटमा छ, आवश्यक परे काङ्ग्रेस नरहे पनि नरहला, तर देश रहनुपर्छ, देश बचाउनुपर्छ।
अब गगन थापाले जन्मेदेखि आजसम्म बेहोर्नु नपरेको निन्दा पछिल्ला 3 दिनमा बेहोर्नु भयो, उहाँकै मुखबाट सुनिएको कुरा पनि यो उहाँ आफैले भन्नुभएको छ। उहाँलाई सभापति पनि एक हिसाबले नमान्ने अनि धारे हात पनि उहाँमाथि लगाइरहने, यो ठिक भयो त?
अब हामीले भनेका छौँ हामी पार्टी मिल्नु नै छ। अहिले जे जस्तो परिस्थितिमा हामी केही फरक छौँ, केही अब भिन्न छौँ, केही अब तपाईँको असमझदारीको अवस्थामा छौँ भने पनि हाम्रो यो आग्रह छ, कुनै पनि पक्षमा रहेका साथीहरूले कुनै पनि पक्षका नेता साथीहरूलाई अवाञ्छित तरिकाले, अशोभनीय तरिकाले लाञ्छित गर्नु अथवा त्यो कोही कसैप्रति त्यसरी टिप्पणी गर्नु यो सान्दर्भिक छैन, यो स्वाभाविक होइन। यो कुरामा सबै सजग हुनुपर्छ।
यो 3 दिनभरिमा त तपाईँहरूले उहाँलाई मात्रै गाली गर्नुभयो कि छ?
तपाईँहरू नभन्नुहोस्, कोही साथीले त्यसरी भन्नुभएको छ भने मैले भनिसकेँ, कसैले नि कसैलाई अवाञ्छित तरिकाले लाञ्छित गर्नु सान्दर्भिक होइन, यो जायज छैन।
हस्, समय र संवादका लागि धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू, नेपाली काङ्ग्रेसको देउवा समूहको पछिल्लो सम्मेलनका सन्दर्भमा हामीले उठेका केही प्रश्नहरूका बारेमा हामीले जिज्ञासा राख्यौँ, उहाँसँग संवाद पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, 22 वर्षका राहुल तिरुवालाई ट्र्याक्टरले ठक्कर दियो। स्कुटरमा सवार राहुललाई उपचारका लागि कञ्चनपुरबाट काठमाडौँ ल्याइएको छ। ठक्कर दिने ट्र्याक्टरका धनीले 75% उपचार खर्च बेहोर्ने सहमति गरे। 14 लाख रुपैयाँ बुझाए पनि घाइतेको उपचारका लागि काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा त्यहाँ उपचार भइरहेको छ। अन्नपूर्ण अस्पतालले थप 20 लाख रुपैयाँको बिल उठाइसकेको छ, तर ट्र्याक्टर धनीले अहिलेसम्म 30 लाख रुपैयाँ दिइसकेको छु, अब तिर्न सक्ने मेरो सामर्थ्य छैन भनिरहेका छन्। यता घाइतेको परिवारको श्री सम्पत्ति सबै राहुलको उपचारमा सकिसकेको छ। पीडितले गरेको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
ट्र्याक्टरको ठक्करबाट गम्भीर घाइते भएका कञ्चनपुरको भीमदत्त नगरपालिका 5 का 22 वर्षीय राहुल तिरुवाको उपचार खर्च अभाव भएको गुनासो लिएर उनको परिवार सिधा कुरा जनता संघको सम्पर्कमा आएको छ। स्कुटीमा सवार राहुललाई ठक्कर दिने ट्र्याक्टर धनीले सहमति अनुसारको उपचार खर्च उपलब्ध नगराउँदा अहिले आर्थिक सङ्कटको सामना गर्नु परेको दुखेसो पीडित परिवारको छ। 2082 पुस 9 गते कञ्चनपुरकै बनखेत रोडमा ट्र्याक्टरको ठक्करबाट स्कुटीमा सवार राहुल गम्भीर घाइते भएका थिए। दुर्घटना लगत्तै राहुललाई सुरुमा महाकाली अस्पतालमा लगियो। अवस्था गम्भीर भएपछि केही घण्टामै उनलाई धनगढी स्थित निसर्ग अस्पताल पुर्याइयो। टाउकोमा गम्भीर चोट लागेका कारण करिब एक महिना आइसियुमा राखेर उपचार गर्नु पर्यो। धनगढीमा करिब 1.5 महिना उपचार गरेपछि थप उपचारका लागि 2082 माघ 25 गते उनलाई काठमाडौँ ल्याइएको थियो। टाउकोमा गम्भीर चोट लागेका कारण लामो समय आइसियुमा उपचार गरिएका राहुल अहिले काठमाडौँ स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचाररत छन्। अस्पतालमा कति समयसम्म राखेर उपचार गर्नुपर्ने हो निश्चित छैन। अहिले पनि राहुल बोल्न सक्ने अवस्थामा समेत छैनन्।
आफ्नो घर सम्पत्ति बेचेर अहिले यी बाबुको उपचार गर्नु परेको छ। कस्तो सपना लिएर पढाइरहेको थियो भर्खरै 22 वर्षको देवरलाई म कस्तो सपनाले अहिले उहाँको कन्डिसन हेर्नु न, यस्तो अवस्था भएको छ, न उपचार गरिरहेको छु। कस्तो मान्छे कस्तो भइरहेछ अहिले यो पनि हेर्नु न, यस्तो मान्छे यस्तो भएर रात दिन हाम्रो घरको पुरै अँध्यारो छाएको छ सर।
पीडित परिवारका अनुसार प्रहरी प्रशासनकै पहलमा ट्र्याक्टर धनी पुरन कुमारले 75% र पीडित परिवारले 25% उपचार खर्च बेहोर्ने सहमति भएको थियो। सोही सहमति अनुसार धनगढीमा उपचारका क्रममा लागेको करिब 19 लाख रुपियाँ मध्ये ट्र्याक्टर धनीले 14 लाख रुपियाँ दिएको परिवारले जनाएको छ। पछि घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याउँदा पनि पुरनले उपचार खर्च बेहोर्ने मौखिक सहमति जनाएका थिए। तर काठमाडौँ ल्याएपछि भने उनले उपचार खर्च दिन अस्वीकार गरेको राहुलकी भाउजू तारा तिरुवा बताउँछिन्। काठमाडौँ आएपछि मात्रै करिब 20 लाख रुपियाँ खर्च भइसकेको सुनाउँदै उनले थप उपचारका लागि परिवारसँग कुनै विकल्प नभएको दुखेसो गरेकी छिन्।
अहिलेसम्म हाम्रो लगभग 20 लाखसम्म खर्च। हजुर, यहाँ आएपछि त्यत्रो लागिसक्यो। सब आफैले माघ महिना यहाँ आएको दिनदेखि त्यसले एक पैसा त्यसको एक चन्दा पनि आएको छैन। न कल आएछ, कस्ता के छ, कुन हस्पिटलमा राखेको छ, न त्यसले खबर गर्यो न के, सबै हामी आफैले गरेको।
केही रिकभर राम्रो हुन्छ त्यता काठमाडौँतिर लग भन्यो।
रिफर गरेर त्यही भएर हामी लिएर यहाँ काठमाडौँ आएको।
उनकै सहमतिमा लिएर आएको फेरि।
उनकै सहमतिमा, त्यो ट्र्याक्टर साहुको सहमतिमा हामी लिएर आएको।
अब लिएर
हामी त आशैमा थिए कि दिन्छ कि दिन्छ कि पैसा होइन।
हामी त आशै आशमा रह्यो के,
त्यसपछि भन्छ कि म फोन गर्दा म त तिर्न सक्दैन, जे गर्ने हो गर, जहाँ जाने हो जाऊ।
त्यही त
घाइतेलाई काठमाडौँ ल्याएको सुरुवाती दिनहरूमा पैसा दिन्छु भन्दै झुलाइरहेका ट्र्याक्टर धनी पुरन गत फागुनदेखि भने पैसा दिन आनाकानी गर्न थालेको पीडित पक्षको भनाइ छ। पुरन राजसभाको दोधारा चाँदनी नगरपालिकाको नगरसभापति रहेको र अहिले केन्द्रमा राजसभाकै सरकार भएकाले शक्तिको आडमा रकम दिन अस्वीकार गरेको राहुलका परिवारको आरोप छ। अहिले पनि उपचार खर्च माग्दा म तिर्न सक्दैन, मुद्दा हाल्ने भए हाल, जे गर्न सक्छौ गर भन्ने गरेको गुनासो पीडित परिवारको छ। बिना लाइसेन्स ट्र्याक्टर चलाएको पीडित पक्षको दाबी। पीडित परिवारका अनुसार दुर्घटनाको समयमा ट्र्याक्टर चालक श्रवण राणा भए पनि दुर्घटना हुँदा सहचालक शनि राणाले ट्र्याक्टर चलाएका थिए। शनिसँग सवारी चालक अनुमति पत्र समेत नभएको परिवारको दाबी छ। दुर्घटना भएको 4 दिनपछि प्रहरीमा जाहेरी दिन खोजेको तर त्यसको झन्डै 4 महिनापछि गत वैशाख 4 गते मात्रै दर्ता भएको परिवारले जनाएको छ। पीडित पक्षलाई कुनै पनि जानकारी नदिई अहिले चालक र सहचालक झन्डै 1 लाख रुपियाँ धरोटीमा छुटेको उनीहरूको भनाइ छ। कानुनी प्रक्रिया अघि बढिरहेको भए पनि अहिले परिवारका लागि सबैभन्दा ठुलो समस्या राहुलको उपचार खर्च बनेको छ। उपचारका लागि भएको जग्गा र गरगहना प्रयोग गरिसकेको तथा थप ऋण समेत लिइसकेको राहुलकी भाउजू तारा बताउँछिन्। राहुलका दाई पवन तिरुवा भारतमा काम गर्दै आएका थिए। उनले कमाएको रकमबाट जोडेको जग्गा समेत अहिले उपचार खर्च जुटाउन धितो राखेको परिवारको भनाइ छ।
कसरी हुन्छ मेरो बाबुलाई न्याय दिलाइदिनुहोस्, हामीलाई अरू केही चाहिएन क्या, हाम्रो बस हाम्रो बाबुको राम्रो हस्पिटलमा राम्रोसँग उहाँको उपचार गरिदिनु, किनकि सास भन्छ आस भन्छौँ हामीले आशै आशमा यत्रो महिनासम्म अगाडि बढ्यो। नै त्यो पनि गर्नु सक्दैन, सरकारले त गरिदियोस् कि मेरो बाबुको लागि।
परिवारका अनुसार ट्र्याक्टर धनी कुमारले आफूले 30 लाख रुपियाँ दिइसकेको दावी गर्दै आएका छन्। तर पीडित परिवारले भने आफूहरूले अहिलेसम्म 14 लाख रुपियाँ मात्रै प्राप्त गरेको र कुल उपचार खर्चमा करिब 40 लाख रुपियाँ पुगिसकेको दावी गरेको छ।
दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले ट्र्याक्टर धनी पुरन कुमारलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। पुरनजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर हजुर नमस्ते।
अब पीडित परिवारले बताएअनुसार अहिलेसम्म तपाईँले 14 लाख रुपैयाँ मात्र दिएको, उपचारमा कुल 40 लाख रुपैयाँभन्दा बढी खर्च भइसकेको दाबी पीडित परिवारको छ। तर तपाईँले 30 लाख रुपैयाँ दिइसके भनेर भन्नुभएको छ अरे, यो हिसाब किताब कहाँ मिलेन?
हजुर
तपाईँसँग पैसा दिएको प्रमाण छ?
हजुर
30 लाख रुपैयाँ,
सर, मैले पैसा दिएको प्रमाण मसँग के अरे मैले क्यास र अनि भाउचर लगाएर मैले लगभग 22 देखि 23 लाख रुपियाँ दिइसकेको छु।
23 लाख जति दिनुभएको छ।
हजुर के रसिदहरू पनि छन् मसँग सर, होइन?
हजुर,
नगदको त छैन मसँग रसिद, पहिला नगद दिएको, तर रसिद पनि छ मसँग। कति छ, 15-16 लाख हो कि कतिको रसिद एक्चुअल मलाई त्यो पनि छैन, त्यो हेर्नुपर्छ। मसँग रसिद छ, हजुरलाई चाहिएपछि म फरवर्ड गरिदिउँला। रसिद पनि छ
तर पीडित पक्षले बताएअनुसार 14 लाख रुपैयाँ तपाईँले अहिलेसम्म दिनुभएको छ अरे, जबकि प्रहरी प्रशासनको रहबरमा त्यहाँ तपाईँले सहमति गर्दाखेरि 75% उपचार खर्च बेहोर्ने भनेर सहमति गर्नुभएको छ। धनगढीमा केही रकम दिएपछि तपाईँले काठमाडौँमा चाहिँ नि उपचार गर्न लैजानु भनेर तपाईँकै सहमतिमा पीडित पक्ष यहाँ आयो, उपचार गरायो, तर अहिले चाहिँ उपचार खर्च दिनबाट तपाईँ पछि हट्नुभयो भन्ने छ।
त्यसको लागि। होइन सर, त्यो
मौखिक सहमति तपाईँले किन तोड्नुभयो होला?
होइन, त्यो सहमति मैले त्यो अब उता धनगढी लिँदासम्मको मैले त्यो गर्दाखेरि मैले त्यो पछि यहाँ ल्याउने भन्ने कुनै सहमति भएको छैन। धनगढीसम्म मैले त्यहाँ उहाँको औषधि गराएर 75% भन्ने कति हो मैले त्यहाँ तिरेर पनि अब उहाँलाई खालि थेरापी गर्ने, सेकाइ गर्ने भनेर मात्रै डक्टरले छुट्टी दिइसकेको हो, होइन?
हजुर,
कति दिनमा थेरापी गर्नु होला भन्नुभएको हो। तर अब उहाँले मलाई त थाहा थिएन, उहाँले आफै काठमाडौँ ल्याइसकेपछि 15 दिनपछि कति
तपाईँकै सहमतिमा काठमाडौँ ल्याइएको हुन्छ, लगेर जानुहोस्, काठमाडौँ उपचार गर्नुहोस् भनेर भन्नुभएको छ, भर्खरै भन्नुभयो रिपोर्ट मार्फत।
होइन, त्यस्तो सहमति मैले सहमति गरे काठमाडौँ होइन सर, काठमाडौँ ल्याएर सहमति काठमाडौँ ल्याउनुपर्छ भन्ने सहमति छैन, मैले गरे पनि छैन। मैले धनगढी उहाँको पुरै उपचार गरेको, तर उहाँले त्यो एम्बुलेन्स
सुन्नुहोस् न, ठिक छ, तपाईँले भन्नुभएको छैन, तर बिरामीको उपचार त जहाँ भए पनि हुनु पर्यो नि, होइन? राम्रो अस्पतालमा बिरामीको उपचार त हुनु पर्यो नि।
होइन, उपचार हुनु थियो भने चाहिँ त त्यहीँ पनि भइहाल्थ्यो नि सर। त्यहाँ पनि राम्रो न्युरो सर्जनमा औषधि गरिराख्नु भएको थियो, त्यो यहाँ काठमाडौँ ल्याउनु पर्ने आवश्यकता थिएन नि त उति बेला त। त्यो एम्बुलेन्समा ल्याउँदाखेरि त उहाँलाई अझ बढी भयो
सर सुन्नुहोस् न, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको दोधारा चाँदनीको नगर सभापति हुनुभएको र अहिले चाहिँ नि त्यही सत्ताको आडमा पीडित परिवारलाई जे गर्न सक्छौ गर, म तिर्दिनँ भनेर धम्की दिनुभएको छ अरे भन्ने किसिमको आरोप पनि तपाईँमाथि छ।
सर। मैले काहीँ कतै उहाँलाई धम्की दिएको, उहाँले मसँग मैले उहाँलाई धम्की दिएको कुनै पनि प्रमाण छ अथवा दिएको कुनै पनि सबुत छ, केही छ भनेपछि उहाँलाई जे जहाँनिर भने पनि म आएर खडा हुन तयार छु। तर उहाँलाई मैले अहिलेसम्म कुनै धाप धम्की दिएको छैन। मैले आफ्नो मानवताको हिसाबले पुरै औषधि गरेको छु सर उहाँसम्म हुँदासम्म। बाँकी मलाई के मैले उल्टै मलाई तपाईँ यो ऊ भनेर धम्की दिएर तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर बेइज्जत गर्छु भनेर उहाँले गर्नुभएको हो। म पनि एउटा सानोतिनो व्यवसायी पनि हो सर, होइन?
सुन्नुहोस् न, त्यति मात्रै होइन, ट्र्याक्टर चालकको लाइसेन्स पनि थिएन। अनि त्यो अवस्थामा पनि प्रहरीमा गएर उजुरी गर्न जाँदाखेरि 4 महिनासम्म तपाईँले उजुरी अड्काइदिनु भयो, त्यो दर्ता हुन दिनु भएन भन्ने किसिमको दाबी पनि छ।
होइन होइन, त्यो त सर मैले अड्काउने, मैले अहिलेसम्म मैले उहाँको त्यो औषधि गर्दासम्म पनि मैले जीपर्कामा पनि अहिलेसम्म म राजसभाको नेता भनेर थाहै थिएन। उहाँले पछि कहाँ कहाँ कुरा गरेर उहाँ राजसभाको नेता भनेर उहाँले थाहा पाउनु भएको। मैले राजसभाको कुनै नाम पनि लिएको छैन। म आफ्नो काम, मेरो आफ्नो ट्र्याक्टर थियो, मैले औषधि गर्नुपर्छ भनेर मैले गरेको हो। मैले उहाँलाई कुनै पार्टीको नाम लिएर धाप धम्की पनि दिएको छैन। मैले त्यो ट्र्याक्टर मैले सुन्नु न, मैले त्यो ट्र्याक्टर मैले पनि चलाएको होइन, मेरो ड्राइभरले चलाएको हो। ड्राइभरको लाइसेन्स छ, अहिले अदालतमा उहाँले केस हाल्नु भएको छ, अदालतमा लाइसेन्ससहित उहाँको पेस भएको छ, उहाँले हेर्दा हुन्छ। हजुरहरूले पनि अब त्यसको केही चाहिन्छ भने चाहिँ हामीले पठाइदिन सक्छौँ होइन।
अब सुन्नुहोस्,
अब मैले मुखले भन्नुभन्दा पनि अदालतमा केस छ, उहाँ सबै प्रमाणहरू पनि छन् सर। अब त्यसमा मैले भन्नुपर्ने के छ र?
राहुलको अवस्था अहिले पनि गम्भीर छ, उनी बोल्न सक्ने अवस्थामा पनि छैनन्। काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा उनको उपचार भइरहेको छ, जहाँ अझै पनि लाखौँको बिल त्यहाँ उठिसकेको स्थिति पनि छ।
हजुर,
अब तपाईँको जिम्मेवारी के हुन्छ, तपाईँको दायित्व के हुन्छ, यति कुराको कमिटमेन्ट गर्नुहोस् त। अब
यस्तो छ सर, मैले 22-23 लाख रुपियाँ लगाइसकेको छु, मसँग अरू केही पनि छैन सर। अब उहाँलाई औषधि गर्ने मसँग केही पनि छैन, एउटा त्यो ट्र्याक्टर ट्राली छ, अरू त्यो बाइक अरू मसँग केही पनि छैन सर। म आफ्नो आफै रोडमा आइसकेको छु। अब मसँग त्यो बाहेक केही पनि छैन सर। अब उहाँले कानुन अदालतमा केस हाल्नु भएको छ होइन। मैले आफूले चलाएर ल्याएको पनि होइन, ड्राइभरलाई दिएको, ड्राइभरको लाइसेन्स सहित मैले पेस गरेको छु। बाँकी मैले गर्न सक्ने, मैले आफ्नो तर्फबाट मानवताका हिसाबले गर्ने सबै मैले गरिसकेको छ। त्योभन्दा अगाडि मैले केही गर्नै सक्ने अवस्थै छैन सर।
तपाईँले 22-23 लाख भन्नुभएको छ, यहाँ पनि कुरो मिलेन, 14 लाख मात्रै दिनुभएको छ भनेर भन्नुहुन्छ उहाँहरू, त्यही पनि मिलेन त सर।
अब नगद क्यास लगाएर हो सर, ठिक छ। उहाँले त्यो अब हेर्नु हुँदैन भनेपछि अब मसँग बिल छ, म बिल जोडेर हजुरलाई पठाउनु पर्छ भने पनि म हजुरलाई पनि पठाइदिन्छु।
अब तपाईँले कुनै पनि जिम्मेवारी नलिने,
हजुर,
अब जिम्मेवारी नलिने त्यतिकै
जिम्मेवारी त मैले लिएकै सर। अब मैले अरू काहीँ केही भनेर हुन्छ भनेपछि मैले अथवा काहीँ केही पहल गरेर हुन्छ भनेपछि मैले गर्न सक्ने सर। अगर मसँग त केही पनि छैन सर, मैले कसरी कहाँबाट औषधि गर्ने, अब मैले कसरी गर्न सक्ने हो?
अब अदालतमा यो विषय पुगेको छ, त्यहाँबाट केही न केही फैसला आउला, त्यस पछाडि यो विषयलाई हामी फलोअप गर्छौँ।
हजुर हजुर
तर एउटा कुरा के हो भने सवारी धनीले आफू जिम्मेवारीबाट पन्छिन पाइँदैन, पूर्ण रूपमा घाइतेको उपचार गर्नुपर्छ, बिरामीको उपचार गर्नुपर्छ।
हजुर
योबाट म सक्दिनँ भनेर भन्न पाउने छुट चाहिँ तपाईँलाई कानुनले पनि दिँदैन है सर।
सर, मसँग केही पनि नभएपछि मैले के गर्ने सर, यो भन्नु न।
तपाईँ एउटा जिम्मेवार पदमा भएको मान्छे,
मसँग छँदै नभएपछि के गर्ने?
तपाईँ जिम्मेवार पद, त्यसो भन्न त कहाँ मिल्छ त नि, बिरामी मर्ने।
होइन, त्यही त। अब मसँग छँदै छैन भनेपछि मलाई के गर्ने? कानुनले जे भन्छ, कानुनले जस्तो भन्छ म त्यसमा तयारी छु होइन। तर मसँग भएको मैले मानवताको हिसाबले गर्ने सबै काम मैले गरिसकेको छु।
हजुर,
अझै पनि मैले केही पहल काहीँ गरेर हुन्छ भनेपछि त्यसमा गर्न म रेडी छु, होइन भनेपछि मसँग त केही पनि छैन, म कसरी?
तपाईँले गर्नु पर्दैन, के पहल गर्नुभयो त अहिलेसम्म? अहिलेसम्म के पहल गर्नुभयो त ल भन्नुहोस् त? तपाईँ एउटा जिम्मेवार मान्छे पनि हो नि त, होइन र?
एकदम एकदम।
उल्टै धम्काउने काम गर्नुहुन्छ अरे पीडित पक्षलाई।
होइन होइन, धम्काएको सर, मैले एकचोटि धम्काएको पनि छैन। काहीँ पनि गएर उहाँहरूले मसँग भन्नु पर्यो, मैले काहीँ पनि धम्काएको त्यस्तो केही छ भनेपछि त्यो जे सजाय भए पनि म भोग्न तयार छु त्यसको लागि।
हस्, तपाईँसँगको कुराकानी टुङ्ग्याए। अब यो विषय अदालतमा पनि पुगेको छ, तपाईँ पन्छिन मिल्ने आधार छैन, कानुनले पनि तपाईँलाई जिम्मेवार ठहराउँछ सवारी धनीको हिसाबले।
हजुर,
मैले अघि पनि भने ट्र्याक्टर चालकको लाइसेन्स समेत छैन, यो आफैमा एउटा गम्भीर विषय त्यहाँ पनि जोडिन्छ। समय र संवादका लागि धन्यवाद सर,
होइन, लाइसेन्स त पेसै गरेको छ सर।
धन्यवाद समय र संवादका लागि। दर्शकहरू, यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ, हामीले सम्बन्धित मान्छेसँग कुराकानी गऱ्यौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। लिएको जम्मा 14 लाख मात्रै, तर 90 लाख रुपैयाँ तिर्दा पनि साहुले धम्क्याउन छाडेनन्। सोझो सिधा मान्छेलाई मिटर ब्याजको झेलमा पारेर सहन नसक्ने मानसिक तनावमा पुर्याइयो। यही पीरले हेटौडाका 66 वर्षीय होमनाथ गौतमले एक महिना अघि संसार छाडे। दुरुत्साहनको आरोप छ, 6 जनामाथि लागेको छ। एकजना शर्मिला लम्साल पक्राउ परेकी छन्।
उनका पतिसहित अरू 5 जना फरार छन्। शर्मिला र उनका पति विदुर घिमिरेबाट पीडित भएको अर्को एकले पनि 14 लाख रुपैयाँ लिएका थिए। 90 लाख बुझाउँदा पनि टर्चर सकिएन। होमनाथको निधनपछि पीडित परिवारले जाहेरी दिएको छ। शर्मिला लम्साल पक्राउ परेकी छिन् भने अरू पक्राउ नपरेको देखेर पीडित परिवार छक्क परेको छ। टिभी जर्नलिस्ट सुनिता विष्टले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
मकवानपुरको हेटौडा उपमहानगरपालिका 6 हात्तीलेटका 66 वर्षीय होमनाथ गौतमले गत जेठ 14 गते संसार छाडे। मृत्युकालीन लिखित नोटमा उनी मिटर ब्याजीको यातनामा परेको रहस्य खुल्यो। पीडित परिवारले होमनाथले लेखेर छाडेको नोट पढेपछि प्रहरीमा जाहेरी दिए। दुरस्थानको जाहेरीमा हेटौडाकै विदुर घिमिरे, उनकी पत्नी शर्मिला लम्साल, हेटौडाकै रोशन सापकोटा, मकवानपुर गढीकी रिता तामाङ, राजकुमार लामा, चितवनका चित्रबहादुर बेसुराको नाम छ। तर अहिले मकवानपुर प्रहरीले शर्मिला लम्साललाई मात्रै पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। मृतक परिवारले अन्य 5 जना पक्राउ नपरेकोमा आश्चर्य प्रकट गरेको छ। प्रहरीले भने उनीहरू फरार रहेको भन्दै एकजनालाई मात्रै पक्राउ गरेर पछिल्लो पटक 5 दिनको म्याद पाएर अनुसन्धान गरिरहेको छ। होमनाथको परिवारका सदस्यहरूले दिएको जानकारी अनुसार 12 लाख रुपियाँ ऋण लिएका गौतमले पटक पटक गरेर 50 लाख रुपियाँ भन्दा बढी रकम शर्मिलालाई ब्याजको नाममा बुझाइसकेका थिए। त्यति दिँदा पनि बाटोमा भेट्दा गाली बेइज्जती गर्ने, पैसा मागिरहने जस्ता हरकत गरेपछि बाध्य भएर उनले आफ्नै प्राण त्याग गरे।
घर परिवारलाई केही नभनेर बाहिर धम्की धेरै आएको रहेछ उहाँलाई। बाहिर धम्की आएको कारणले उहाँ जानु पर्ने अवस्था आएको रहेछ। शर्मिला लम्साल भन्नेले चाहिँ गाडीमा हालेर प्रत्येक दिन घुमाएको रहेछ। अहिले उहाँले चाहिँ आफूले लेखेको सुसाइड नेटमा चाहिँ त्यो छ अरे। अब हामी त धेरै जान्दैनौँ होइन, हामी हरेक पाइला आफ्नै घरमा किसानी गरेर खाने मान्छे हौँ। हामीलाई जस्तो पीडा कसैलाई नपरोस्, यस राज्यले एकदम न्याय दियोस्।
होमनाथ मात्र होइन, उनी जस्तै धेरै मानिसहरू एउटै व्यक्तिका कारण वर्षौंदेखि पीडित रहेको तथ्य बाहिरिएको छ। हेटौडा 4का वासुदेव आचार्य केही वर्ष अघि शर्मिलालाई दिदी मान्थे। दिदी भाइको यही सम्बन्धबाट सुरु भएको कारोबारले अहिले वासुदेवलाई तनाव र समस्यामा पारेको छ। घर जग्गाको कारोबार गर्ने वासुदेवले सुरुमा 1 लाख रुपियाँ ऋण लिए। काम गर्दै जाँदा पटक पटक गरेर 14 लाख रुपियाँ ऋण लिए। तर त्यही 14 लाख रुपियाँको ब्याज करिब 90 लाख रुपियाँ तिर्दा पनि साबा भने घटेको छैन। साबा उठाउनका लागि आफूलाई ब्ल्याकमेल गर्ने, चेक बाउन्समा हाल्ने जस्ता धम्की दिने गरेको वासुदेव बताउँछन्।
चेक बाउन्स गरिछ, हामीलाई थाहा थिएन। चेक बाउन्स गरिसके पछाडि के भयो भने मेरो आमाको नामको जग्गा पनि उसले रोका गरी, 84 वर्षको तारामाया आचार्यको नामको जग्गा पनि त्यो रोका गरी। अब त्यो रोका गरिसके पछाडि उसँग त चल्दै गयो, कारोबार चल्दै गयो, बिस्तारै बिस्तारै हुँदै गयो। मेरो बाबुको पनि उमेर पुग्यो। अनि मेरो बाबुलाई चाहिँ बारम्बार उसले चाहिँ टर्चर दिने, त्यो बच्चालाई पनि टर्चर दिने गर्दा गर्दा आज मेरो छोरो गएको 20 महिना भयो, 19 पुगेर 20 लाग्यो। त्यो लाग्दाखेरि पनि अहिले पनि एसपी, त्यो पहिलाको पुरानो के खड्का एसपी भन्ने यिनीहरूलाई चाहिँ के तरिकाले हुन्छ, कस्तो तरिकाले हुन्छ, मसँग झगडा गर्न पठाए।
हेटौडा 4कै रामबहादुर छेत्री पनि 3 वर्षसम्म शर्मिलाकै घरमा बस्दै आएका थिए। 3 वर्षपछि घर छाडेर निस्किने क्रममा शर्मिलाले रामबहादुरसँग दुईवटा चेक मागिन्। बसेको र खाएको खर्चको रकम मागेको होला भन्ने ठानेर रामबहादुरले एउटा 1,50,000 र अर्को 2,25,000 रुपियाँको चेक दिए। तर शर्मिलाले ती दुवै चेक ब्याङ्कमा बाउन्स गराइदिन्। चेक बाउन्सको मुद्दामा मकवानपुर प्रहरीले रामबहादुरलाई पक्राउ गर्यो। प्रहरी कार्यालयमै मेलमिलाप भएपछि उनले मागिएको रकम तिरे र जेलबाट छुटे। तर त्यतिमै रामबहादुरको समस्या रोकिएन। चेक बाउन्सपछि ब्याङ्क खाता बन्द भयो। उनले ब्याङ्कको किस्ता नियमित तिर्न सकेनन्। फलस्वरूप उनी ब्याङ्कको ब्ल्याक लिस्टमा परे। ब्ल्याक लिस्टमा परेपछि अहिले रामबहादुर न त ब्याङ्कबाट नयाँ ऋण लिन सक्छन्, न त ब्याङ्किङ कारोबार सहज रूपमा गर्न नै पाएका छन्। एउटा चेकको विवादले उनको आर्थिक कारोबार नै सङ्कटमा परेको छ।
म उहाँको घरमा शर्मिला लम्साल 3 वर्षदेखि उहाँको घरमा बसेको। म उहाँको घर छोड्ने बेलामा चाहिँ मलाई उहाँले चेक माग्नुभयो, चेक दिएँ मैले दुईवटा चेक। अनि दुईवटा चेकको अनि उहाँले चेक बाउन्स गर्नुभयो। चेक बाउन्स गरेर अनि म जिल्लामा गएर अनि उहाँले मुद्दा मामला गर्नुभयो। मुद्दा मामला किन गर्ने भनेर मैले क्यास पैसा तिरेर अनि म जिल्लाबाट चौकीबाट निस्केको हो। अनि त्यो हुँदाखेरि अनि उहाँले मलाई स्ट्यान्डर्ड चार्टर्डमा ब्ल्याक लिस्ट गर्नुभएछ। अनि त्यो ब्ल्याक लिस्ट पनि खोलिदिनु भएन। आज मैले कुनै पनि कारोबार गर्न पाएको छैन ब्ल्याक लिस्टले गर्दाखेरि।
यी तीनजना त उदाहरणका पात्र मात्रै हुन्। पीडित पक्षको दाबी अनुसार शर्मिला लम्सालसँग जोडिएको आर्थिक कारोबारमा धेरै मानिसहरू वर्षौंदेखि फँसेका छन्। ऋण लिने क्रममा सुरु भएको कारोबार ब्याज, चेक बाउन्स र कानुनी झमेलासम्म पुगेपछि उनीहरू थप समस्यामा परेको बताउँछन्। पीडितहरूका अनुसार लिएको रकमभन्दा कैयौँ गुणा बढी ब्याज बुझाइसक्दा पनि साबा नसकिने, चेक बाउन्स गराउने र विभिन्न दबाव तथा धम्की दिने गरिएको छ। यही आर्थिक कारोबारका कारण एकपछि अर्को व्यक्ति समस्यामा परेको उनीहरूको दाबी छ। यसैबीच मृतक होमनाथ गौतमको परिवारले दिएको जाहेरीका आधारमा मकवानपुर प्रहरीले आरोपित शर्मिला लम्साललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
दर्शकहरू, यस विषयमा हामीले जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी माधव काफ्लेसँग संवाद गरेका छौँ। यो विषयको अनुसन्धान कसरी अगाडि बढिरहेको छ र अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले के कुरा बताइरहेको छ र अन्य व्यक्तिहरू पक्राउ नपर्नुको कारण के हो भनेर हामीले सोधेका छौँ। यो संवाद सुन्नुहोस्। डीएसपी साहब, अब होमनाथ गौतमको मृत्यु प्रकरणमा दुरुत्साहनको किटान गरेर 6 जना विरुद्ध जाहेरी दिएको मृतक परिवारले भनेका छन्। प्रहरीले एकजनालाई मात्रै नियन्त्रणमा लिएको रहेछ, बाँकीलाई पक्राउनै नगरिएको हो कि उनीहरू फरार भएका हुन्?
फरार भएको खोजी भइरहेको।
फरार भएका हुन्।
अब यो 8 2 नम्बर दर्ता गरेर अनुसन्धान भइरहेको विषय हो। त्यो भएर अनुसन्धान गरेर अब कति कुरा अब बाहिर ल्याउनु पनि मिलेन होइन। अब अनुसन्धान
मृतकले लिखित नोटमा आरोपितबारे ठोस विवरण लेखेको दावी गरिएको छ। मृतकले लिखित नोटमा आरोपितबारे ठोस विवरण लेखेको दावी पनि गरिएको छ। मिटरबाजीका कारणले होमनाथले जीवन गुमाउनु परेको दावी कतिको भरपर्दिलो देखियो?
अब यो अनुसन्धानको विषय हो। अनुसन्धान अधिकृतले अब त्यसमा सूचना भइरहेको छ, त्यसले गर्दाखेरि यही कुरा हो भन्ने कुराहरू अब हामीले अहिले भन्न मिल्दैन।
होमनाथलाई चाहिँ यही समूहका मानिसहरूले सताएको भनेर पीडितहरूले हामीलाई भनेका छन्। यसबारे प्रहरीसम्म केही कुरा आएको छ कि छैन?
र उहाँहरूले अब आफ्नो विषय राखेको भएको छ।
हजुर।
अब मुख्य गरी अब यो अनुसन्धानको पाटोमा अब उहाँहरूले कति कागजहरू उहाँहरूबाट लिने विवरणहरू कुराहरू आइरहेछ।
अनि यो गिरोहबाट अरू मानिसहरूले पनि पीडा भोगिरहनु परेको छ भन्ने जानकारी हामीलाई आएको छ कि?
अब त्यसको विषयमा अब हामीलाई जानकारी हुँदैन। अब के उहाँहरूले कति जारी हाल्नु भएको हुन्छ त्यस्तो कुरो हो। अब जानकारी अहिलेसम्म अब त्यस्तो कुराहरू आइपुगेको छैन हामीलाई।
अनि अब यसको अनुसन्धान चाहिँ कहिलेसम्म पुरा होला भन्न केही भन्न सकिन्छ?
अब यो अनुसन्धान भइरहेको विषय हो। अब त्यहाँको अहिले भन्ने सक्ने अवस्था हुँदैन। अब यो अनुसन्धान अधिकृतले थाहा हुन्छ, अब उहाँहरूले गर्नुभएको कुरा हो।
दुरुत्साहन आकर्षित हुन सक्ने सम्भावना छ कि छैन? के लाग्छ अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले के भन्छ त्यति त बताइदिनु सर।
अब मैले हजुरलाई भनिहालेँ, अब यो अनुसन्धानको विषयमा अब यही देखिन्छ यस्तो हुन्छ भन्ने कुरा अहिले हामीले भन्नु सक्दैनौँ। अब त्यो कुराहरू अब अनुसन्धानबाट हामीले प्रमाण सङ्कलन गर्दै जाने हो, भोलि यो अदालतले भन्नेको विषय हो।
हस्, धन्यवाद सर।
हुन्छ हुन्छ।
दर्शकहरू, प्रहरीको तर्फबाट अनुसन्धान हुँदैछ, अनुसन्धानको विषय हो भन्ने बाहेकको केही जवाफ, त्योभन्दा बढी जवाफ हामीले पाएका छैनौँ र अन्य व्यक्तिहरू पक्राउ नपर्नुको कारणमा उनीहरू फरार भएका कारणले पक्राउ नपरेको भन्ने जवाफ हामीले भर्खरै सुन्यौँ। र मिटर ब्याजको पासोमा परेर धेरै मानिसहरू आफ्नो ज्यान गुमाउन विवश भएका अन्य कैयौँ घटनाहरू छन्। त्यसैको एउटा अर्को उदाहरणस्वरूप यो घटना हामीले प्रस्तुत गरेका हौँ। उनले लिखित नोटमै आफू यही मिटर ब्याजीको पासोमा परेका कारणले आफ्नो ज्यान गुमाउन बाध्य भएको भनेर लेखेको स्थिति छ र अन्य धेरै मानिसहरू यो मिटर ब्याजी समूहको गिरोहबाट पीडित भएका कुरा पनि हामीलाई जानकारीमा आएका छन्। यसतर्फ पनि प्रहरीले गम्भीर रूपमा अनुसन्धान गरोस्, अन्य व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो पक्राउ गरेर पीडित पक्षलाई न्याय दिलाउने सवालमा आफ्नो कदम अगाडि बढाओस्। हामी फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र पीडितको पक्षमा हाम्रो आवाज जहिले पनि बुलन्द हुन्छ। यति बेला कार्यक्रमको अन्तिममा पनि छौँ हामी। कोही दर्शक हामीसँग आफ्नो समस्या सुनाउनको लागि प्रत्यक्ष रूपमा जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार हजुर, म युकेबाट सञ्जीव जङसाई बोल्दैछु।
सञ्जीवजी, के समस्यामा पर्नुभयो तपाईँ?
समस्या सर यही हो कि ठगीको केस हो। मेरो चाहिँ सालो र साली अनि मेरो एउटा भाइ हुनुहुन्छ, जो उहाँलाई चाहिँ अब युकेको स्पोन्सरसिप भिसामा ल्याउँछु भनेर आजभन्दा 2 वर्ष अगाडि चाहिँ यहाँको विमर्श प्रसाई जो चाहिँ कम्पनी खोलेर बस्नु भएको छ यहाँनिर गिलफोर्डमा, उहाँ चाहिँ झापाको हुनुहुन्छ विमर्श प्रसाई।
हजुर
उहाँले चाहिँ हामीबाट तकरिबन लगभग लगभग मसँग चाहिँ 60,000 पाउन्ड, अब नेपाली क्यालकुलेसन गर्दा अहिले 1 करोड 25 लाख रुपियाँ जति उहाँले ठगी गर्नुभएको छ होइन।
हजुर
अनि सो विषयमा चाहिँ मैले 2 वर्षसम्म उहाँलाई कुरेँ, कति म्यासेज गरेँ, कति गरेँ, अनि उहाँले चाहिँ दिन्छु दिन्छु, आज दिन्छु भोलि दिन्छु भनेर उहाँको हरेक एउटा बहाना हुन्छ। घरि स्वास्नीलाई कुटेको फोटो पठाउनुहुन्छ होइन, अनि हरेक एउटा छ मसँग भिडियो एभिडेन्सदेखि सबै मैले प्रमाणहरू राखेको छु। म मात्र होइन सर, म जस्ता 10-12 जना र मैले सङ्कलन गरेको प्रमाणअनुसार मसँग लगायत अहिले 6-7 जना जोडिनु भएको छ पीडितहरू।
हजुर।
उहाँले चाहिँ युके ल्याउँछु भनेर चाहिँ लगभग लगभग 6-7 जनासँग मसँग जोडेका व्यक्तिको मात्रै म कुरा गर्दैछु, युकेको त छुट्टै कुरा छ, नेपालमै बस्ने व्यक्तिहरूको पनि कुरा गर्छु म। लगभग लगभग 6 करोड जति ठगी गर्नुभएको रहेछ।
उहाँ आफै चाहिँ युकेमै बस्नुहुन्छ?
उहाँलाई फलो गर्नलाई हजुर
उहाँ आफै चाहिँ युकेमै बस्नुहुन्छ?
हेलो हजुर, उहाँ यहीँ युकेमै हुनुहुन्छ। उहाँको घरमा पनि म कतिचोटि पुगिसकेँ, उहाँलाई मैले लिएर कतिचोटि भेट्न पनि गएँ।
ए, अनि उहाँ ठिक छ, तपाईँले ठगी गरेको आरोप त लगाउनु भयो होइन, तर उहाँ विरुद्ध कानुनी रूपमा कहीँ कतै उजुरी गर्नु भएको छ त? तपाईँ लगायत अन्य पीडितहरूले त्यस्तो गरेको केही छ?
सर म पनि युकेमै छु अहिले। मैले होइन, मेरो भाइ र बहिनीले चाहिँ मुद्दा दर्ता गरेको छ नेपालमा।
ए हजुर
र त्यो चाहिँ कस्तो भयो भन्दाखेरि जुन जेनजी आन्दोलन भएपछि चाहिँ चौकी जलाइसकेपछि त्यो पनि जलेर गयो। र अहिले फेरि हामीले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो सरकार चेन्ज भएको हिसाबले चाहिँ त्यो केसमा चाहिँ अहिले अलिकति भनौँ न नयाँ रुल्सहरू भएको रहेछ। सो म पनि अस्ति भर्खर भिजिट गरेर गएको थिएँ फेब्रुअरीमा नेपाल। मेरो चाहिँ अब कस्तो हेल्थ कन्डिसन एकदम नराम्रो भइसक्यो, यही कारणले गर्दाखेरि it's almost like I'm finish. म चाहिँ अब सुसाइडै गर्ने स्थितिमा पुगिसकेको छु। यो मान्छेले म ब्याज तिर्दा तिर्दा म एकदम थकित भइसकेको छु होइन। अनि मेरो बच्चा छ यहाँनिर 2 वर्षको, मेरो रिसेन्टली मेरो बर्थ भएको बच्चा हो।
हजुर
उसको मेरो फ्युचर पनि सका यो मान्छेले बनाइदिइसकेको छ। We don't have any options होइन। मेरो बुढी म हामी रात दिन यही पीडाबाट गुज्रिरहेको छौँ। नेपालमा मेरो भाइ छ, मेरो बुहारी छ, अस्ति सम्पर्कमा आउनुभयो होला तपाईँहरूसँग, उहाँहरू पनि एकदम पीडित हुनुहुन्छ र म लगायत अरू पनि पीडितहरू हुनुहुन्छ जसको चाहिँ बुवा पनि हस्पिटलाइज हुनुभएको छ, जति उहाँले रेस्टुरेन्ट पनि बेच्नुभयो, उहाँ पनि तपाईँको सम्पर्कमा चाँडै आउनुहुन्छ होला सायद यो कार्यक्रम सुनिसकेपछि।
हजुर
उहाँ पनि वेट गरिराख्नु भएको थियो मेरो कारणले गर्दाखेरि तपाईँको बचेपछि म जान्छु भनेर होइन। यो मान्छेले म मात्रै होइन, म जस्तो धेरै नेपालीहरूलाई, र अब तपाईँलाई मैले अहिले समय पनि छैन होला, मैले विस्तृत खोलेर बोल्न सकेको छैन होइन।
हजुर
म सबै कुराहरूको जानकारी दिन मौको छु। मेरो प्रमाणहरू मैले तपाईँको अफिसमा पठाइ पनि सकेको छु। मेरो भाइ र बहिनीले सायद दिनुहुन्छ होला उहाँले ल्याएर। हामी जस्ता धेरैजना युकेमा बस्ने बेला पनि धेरैलाई ठगेको छ। म यहाँ युकेमा बसेर पनि ठगिएको छु होइन। उहाँले चाहिँ पैसा पठाइदिनु भएको छ, मलाई नपठाएको म धर्म छोडेर भन्दिनँ। उहाँले मलाई 2000 पाउन्ड पठाइदिनु भयो रिटर्न। मेरो चाहिँ अलमोस्ट 60,000 पाउन्ड खाइसकेपछि 2000 पठाउनु भयो।
हजुर।
तर त्यो पनि यहीँ युकेमा बस्ने नेपालीलाई स्पोन्सर दिन्छु भनेर चाहिँ उहाँले चाहिँ तपाईँको एकाउन्टबाट मेरो एकाउन्टमा पठाउनु भएको रहेछ।
अनि के आधारमा विश्वास गर्नुभयो त? तपाईँले के आधारमा उहाँलाई विश्वास गर्नुभयो त? किनभने त्यत्रा मान्छेहरू ठगीमा परेका छन् भन्ने कुरा तपाईँ स्वयंले बताउनु भएको छ, हामी मात्र होइन अरूलाई पनि ठगी गर्नुभएको छ भनेर केही न केही त आधार चाहियो नि त मान्छेलाई।
तपाईँको सर, तपाईँ म किन मैले पनि यो कुरामा चाहिँ यस्तो हो है, म सबै कुरा विश्वास गरेर हिँड्ने मान्छे हो। उहाँले चाहिँ पहिला दुईजना मान्छेलाई यहीँ मेरो श्रीमती जो उहाँसँग पढ्नुहुन्थ्यो उहाँको चाहिँ भाइ रहेछ, एउटा सुजत कोइराला, अरू एउटा बहिनी चाहिँ निशा गुप्ता भन्ने चाहिँ उहाँलाई पनि यहीँको स्पोन्सर लगाइदिनु भएको रहेछ।
हजुर
भने मतलब कम्पनी खोल्नु भएको छ उहाँले। उहाँको कम्पनीको नाम पनि म यहाँ भनिदिन्छु होइन, बिपी करियर कन्सल्टेन्सी लिमिटेड हो, वुडब्रिज हिल गिलफोर्ड 24मा उहाँको दर्ता छ।
हजुर।
अहिले पनि यहाँ देखाउँछ सिस्टममा होइन। कम्पनी खोलेको भएर चाहिँ हामीले विश्वास गरेका हौँ। अनि त्यस पछाडि चाहिँ अब मैले चाहिँ खासै पहिला चाहिँ धेरै इन्क्वायरी गरेर नै एउटा चाहिँ मैले पैसा दिने सहमति भइसकेपछि उहाँले धेरैवटा भनौँ न प्रलोभनहरू, प्रलोभन त के भनौँ, तपाईँको चाहिँ माध्यम देखाएर चाहिँ पैसाहरू गर्नुभयो। अनि म पनि गएँ पैसा दिनलाई, म आफै पनि गएको हो, किनभने अब श्रीमती बच्चा भइसकेपछि श्रीमती जाने कुरा भएन, म आफै गएर पैसा दिएको पनि हो र मसँग त्यसको सबै एभिडेन्स भिडियोहरू सबै छ होइन। तर तरान्तार उहाँले चाहिँ 2 वर्ष जति भयो उहाँले चाहिँ अब उहाँले भन्नुहुन्छ कि पैसा फस्यो, पैसा अरूले खायो, पाकिस्तानले खायो भन्नुहुन्छ। मैले उहाँलाई भन्दाखेरि चाहिँ म दिन्छु म दिन्छु भनेको 2 वर्ष भयो, म आज दिन्छु भोलि दिन्छु आज दिन्छु भनेपछि योसम्म सहमतिमा आयौँ कि उसलाई जग्गा पनि हामीलाई झापाको जग्गा पनि दिन्छु भनेर उहाँको सानो बुवाको नाम चाहिँ अशोक बराल, झापाको हुनुहुन्छ उहाँ पनि होइन। उहाँको जग्गा आउँछ भने उहाँको सानो बुवासँग कुरा गर्नुभयो, जग्गा दिने कुरा पनि भयो। तर जग्गाको विषयमा बुझ्दै जाँदाखेरि चाहिँ जग्गा नेभिल ब्याङ्कमा परेको, उहाँ चाहिँ अलरेडी नेभिल ब्याङ्कमा चाहिँ बन्दगीमा परेको जग्गा, त्यो जग्गालाई उकास्नलाई हामीले अलरेडी फेरि 3.5 करोड हामीले दिएर चाहिँ मेरो 1 करोड पैसा 1.5 करोड पैसा उठाउनलाई अब मैले चाहिँ 1.5 करोड 3.5 करोड खर्च गर्नुपर्ने भन्ने खालको उहाँले चाहिँ त्यो सिचुएसन क्रिएट गर्नुभयो।
हस्, अब सञ्जीवजी, अब यो सबै विवरणहरू हाम्रो टिमले तपाईँसँग लिन्छ। तपाईँले भन्नुभयो केही पीडितहरू नेपालमै पनि हुनुहुन्छ भनेर भन्नुभएको छ, उहाँहरूलाई हाम्रो कार्यालयमा पठाउनुहोस्।
हजुर,
थप विवरण हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग सुन्छौँ, उहाँहरूका गुनासा बुझ्छौँ, थप तथ्य प्रमाणले यसलाई कतिको चाहिँ नै बलियो बनाउँछ त्यसका आधारमा हामी रिपोर्टिङ गर्छौँ। जोडिनु भयो, आफ्नो समस्या सुनाउनु भयो, समय र संवादका लागि धन्यवाद।
धन्यवाद सर। हजुर।
हस् दर्शकहरू, यो विषयमा हामी बुझ्नेछौँ। यदि अन्य व्यक्तिहरू पनि यो ठगीबाट, यो प्रकरणबाट पीडित हुनुहुन्छ भने उहाँहरू पनि हाम्रो सम्पर्कमा आउनुहोला। यस विषयको तथ्य बुझेर अहिले नै हामी कसैलाई आरोपित गर्ने पक्षमा हामी छैनौँ। यस कार्यक्रम मार्फत तथ्य बुझेर तथ्यले के के कुरा बताउँछ त्यसका आधारमा हामी फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ आगामी श्रृङ्खलामा। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ र एउटा अर्को महत्त्वपूर्ण विषय थियो, विशेष गरेर बर्दियामा भएको बस दुर्घटनाको सवालमा र त्यहाँ घाइते भएका यात्रुहरूले क्षतिपूर्ति नपाएको र उपचारको मामिलामा पनि निकै ठुलो शास्ति भोग्नु परेको विषय अलिकति लामो विषय भएका कारणले त्यो आज प्रस्तुत गर्न सकेनौँ। अर्को श्रृङ्खलामा त्यो विषय पनि हामी प्रस्तुत गर्नेछौँ। यिनै विषयहरू देखाउँदा देखाउँदै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नुभएको छ, हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24मा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुनेछ। 24 घन्टा हाम्रा यी नम्बरहरू तपाईँका लागि खुला हुन्छन्। तपाईँको समस्या, गुनासा, पीडा सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि यस कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।